उमेरको हुनुहुन्छ होला भनेर मैले चाहिँ तपाईँको सोचले तपाईँलाई भाइ बनायो हो, तपाईँको बोलीले तपाईँलाई भाइ बनायो हो। You're my भाइ। तपाईँभन्दा धेरै उच्च राम्रो बोल्छु कि म, त्यही भएर राम्रो बोल्नु, राम्रो बोल्नु अनि दाइ भन्छु ल।
आइरहेको छ तपाईँको फोन।
म खिर्सिने अधिकारी। हाई रबिना, तपाईँ सरसँगलाई चिन्नुहुन्छ? किन नचिन्नु, मेरो बेस्ट फ्रेन्ड। चिन्छु भनेरै सोधेँ, थाहा पाएर चिन्नुहुन्छ भनेर सोधेँ होला। आन्टी हौ भनेपछि अरे सेम टु you भाइ। हो, आन्टी भने नि हुन्छ। तिमीभन्दा तिम्रो दिमागभन्दा चाहिँ आन्टी नै हो म उमेरमा नि। तिम्रो दिमाग चाहिँ अलिकति भर्खर जन्मेको पनि होइन कि त्यो हुन्छ नि एकदम 1914 त्यो कहाँको त्यो उहिले जमानाको त्यो उहिलेको खुइलेको कुहिएको दिमाग हो तिम्रो होइन। म चाहिँ तिम्रो आन्टी नै हो, आन्टी भने नि हुन्छ, I don't mind. Hi Vishal, तिम्रो एसएलसी कतिको पो हो? मेरो 2068।
हेलो।
यो क्यामेरा एङ्गलमा मोटी देखियौ रे, हो र? म मोटी नै छु, म मोटाकै छु, एङ्गलले होइन, म मोटारै मोटी देखेकी हो। दिदी हजुरको कहाँको छोरी भन्नु न प्लिज, किनकि मेरो माइजूको बुहारी हो कि जस्तो लाग्यो। रिप्लाई। दिदी हजुरको काकाको छोरीको नाम भन्नु न प्लिज। मेरो काकाको छोरी तपाईँहरूको बुहारी, माइजूको बुहारी, माइजूको बुहारी, मेरो काकाको छोरी कहाँ तपाईँको माइजूको बुहारी? मेरो काकाको छोरी त सानी छ नि, अनामिका सानी, अर्को चाँदनी, अर्को बाचा, साना साना छन्। कहाँ बिहे गर्ने? राम दाई, मेरो राम दाई के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? टिकट काट्नुभयो? दिदी मेरो फोन गर्छु भन्दै थिएँ होइन हिजो, कस्तो बिर्सेछु। वाक्क नभन छ मान्छेहरूले नि। यस्टरडे पुण्य गौतम रक्स रे। किन? ए लाइभ आउनुभएको रहेछ नि, मैले देखाएको थिएँ, कसैले हाल्नुभएको थियो जस्तो लाग्यो। मलाई त सही लाग्छ पुण्य गौतमजीले बोल्नुभएको, कस्तो मजा लाग्छ कि। मेरो नाम लिनुहोस् न। हाई प्रनि पारिसा, परिसा हो कि परिसा? खै दीक्षा दिदी, दीक्षा फोनमा बोल्न व्यस्त।
अनि के 15-15 मिनटमा आधी आधी घन्टामा जाने हो र गाडीहरू?
ए तेरिका। हेलो प्रभा दिजु, हजुरसँग बोल्नै मन छ नि मलाई, बिग फ्यान हो म हजुरको। Thank you बिन्सा, how sweet. बिर्सिने अधिकारी, अधिकारी पो हो, म पनि खिर्सिने अधिकारी। ए खिर्सिने came to Ohio store last night.
7 बजेको।
Came to Ohio store last night भनेको के भन्नुभएको? अहिले अमेरिका जानुभएको छ दाइ, त्यो के अरे पुण्य गौतम दाई जानुभएको छ। प्लिज गीत गाउनुहुन्छ, कति स्विट के। Thank you Jube ji, lots of love. Hello Namrate, hello, hi, can you sing a song please? Yes, why not? See I'll be you.
त्यो भेटेन भने पनि त्यहाँदेखि चारा
Because when the sun song we song together. कति वर्ष हुनुभयो? म sweet 16, I'm sweet 16. Why you people are asking my age? What happened? Are you seeking for something else? What are you doing? Why are you saying like that my age? Why? What happened to my age? अघिदेखि आएदेखि एज, आएदेखि एज, यो लाइफमा त मेरो एज भनेर जिन्दगी जान्छ हौ मेरो त। छ्या, एज से क्या मतलब, मैं तो स्वीट 16 ही दिखती हूँ ना। सो हजुरको सिङ्गिङ अनि कमेडीको फ्यान हो म। Thank you so much, how sweet. Because तिमी always fave one and only song गाउन। हुन्छ हुन्छ, म गाउँछु। मेरो अहिले घाँटी दुख्ला दुख्ला जस्तो भयो।
आमा कति लामो छ मेरो बच्चाको यो लुगा।
छोरो हो, हेरौँ के भन्छ।
के भन्दैछ मुख मुख।
हेलो फ्रेन्ड्स, चाय पिलो चाय। हेलो बिनु, हाई दीपक घिमिरेजी।
किन घर बस्दा लगाइदिएको?
तुम बिन जिया जाए कैसे। सबै लुगा घर बस्दा भिराइदियो भन्।
सबै लुगा घर बस्दा भिराइदियो अरे।
रिस पो उठेर आउँछ हौ, कति साह्रो केही नजानेको छ। तिम्रो मामला कहाँ हो? मेरो मामला जयपुर। बिन तिम्रो एज कति भयो? मेरो एज चाहिँ 12, म 12 वर्षको हो। अघि 16 थिएँ, अहिले 12 पुगेँ। एकछिनमा सोध्नुभयो भने 7 पुग्छु, एकछिनमा म पेटमै हुन्छु। त्यही भएर मेरो एज नसोध्नु, म हैरान भइसकेँ मेरो एज भन्दा भन्दै। मेरो अरू पढाइ बारेमा सोध्नु, कति राम्री छौ, के कारण हो तिमी राम्रो भएकोमा भन्नु। अनि There are many questions. There are many questions you can ask.
कहाँ चिरेको? फुच्ची निकाल्दा चिरेको।
One of them, why my age? What is your problem? What's wrong with you, bro?
कसरी दुख्छ यतिखेर?
What's म नाम किन नलेख्नु भएको? मेरो नाम किन नलेख्नु भएको?
डाइरिया भएर।
केमा लेख्नु पर्थ्यो? ए नलिनु भएको?
कति महिना भयो र?
आर्जन अधिकारी, तिमी डन हो के? वा हो रे। तिमी डन हो के? वा हो। किन?
हँ?
किन रामदाई?
कति महिना भयो?
पुण्य टिकटकमा सातो गएको छैन रे। छैन छैन, के को जान्छ? मलाई त पुण्य गौतमजी एकदम मनपर्छ।
7.5 हुँदैछ अहिले।
हाई आलुजी, hello, how are you? What's wrong with the age? Yes, what's wrong with the age? Why are you asking my age?
मर्नै आँट्यो।
क्या है, क्या लेना देना है मेरे एज से?
खै बिल हेर न अहिले छोड्दाखेरि।
यो अन्शु वर्माजीलाई NCC, yes I am NCC.
25 वर्ष भन्दिनँ नि त।
चुप। यो मेरो लाइफमा आएर म एकदम सभ्य, एकदम संस्कारी घरको छोरी हो होइन।
मैले इयरफोन लगाएको छु। सोह्र भन्छु नि म।
है, धड्कनले धड्कनलाई साथी बनाउने लगातार मेरो काम भनेको
खोइ त
एक्सेप्ट गर्न।
एक्सेप्ट गरेर काट्नु भएको छ यार, कस्तो बेहोरा। म त गरेको गरे गर्ने हो,
नो गर्दैन बिने।
गर्छु। धड्कनले धड्कन।
अंश वर्मालाई गरेको गरे गर्छ हेर्ने त दादालाई।
प्यारी। जति पनि मेरा मुटुका टुक्रा, मेरा कलेजा, मेरा धड्कनहरू आउनु भएको छ, मैले भनेको डिटो 2200 साथीको मलाई 2200 साथी चाहियो अहिलेको अहिले।
कमेन्टहरू। अंशजी
खोइ
खोइ आए जस्तो गरेर फेरि काटिन्छ, के भएको? पड्याङ्ग दिनु जस्तो कमेन्ट आउँछ नि, के गर्नु त रामदाई, तपाईँ आफै भन्नु त। म जस्तो संस्कारी केटीको कमेन्टमा आएर के के र के के लेख्ने अरे, घुम्ने हेरिदिन्छु म त घरैमा आएर अनि थाहा पाउँछन्।
के पो फेरि?
हेल्प बिन दिदी हाई, एक्सेप्ट गर्नु न अरे, मलाई कसैले कसले प्रपोज गर्यो र?
ल फोन गर्नु नि।
सुबोध देवकोटा हाई। इङ्ग्लिस गीत प्लिज, मलाई इङ्ग्लिस गीत नभन्नु होला, मलाई अमेरिकन आइडलबाट फेरि फोन आउँछ अहिलेको अहिले, अनि त्यसपछि म जान भ्याउँदिनँ कि, घरमा गाई ब्याउन आँटेको छ, कहाँ अहिले अमेरिकन आइडलमा कुद्नु।
ए विनय सुत अरे हो मर्न आँटी।
त्यही भएर म अहिले खासै गीत गाउनु इन्ट्रेस्ट छैन कि मेरो। घरमा गाई ब्याउन आँटेको छ, आज हो कि भोलि हो, अनि अहिले अङ्ग्रेजी गीत फिटिटी गाउँला, अमेरिकन आइडलको जजले हेरिरह होला, अनि हेरिरह भएर फोन गरेर बिनुजी you have to come in my show, you are so good singer भनेर भन्यो भने त म त नाइ भन्न सक्दिनँ, किनभने मलाई केही कुरामा नाइ भन्नै सक्दिनँ कि।
5 बजी त लाउँछ।
अनि त्यही भएर मलाई चाहिँ एकदम गाह्रो भयो। अनि म चाहिँ यहाँ कुनै पनि गीत गाउन चाहन्न, मलाई गीत चाहिँ नभन्नु न प्लिज।
के नहोला?
हाम्रो घरमा गाई कसैले, ए साँच्चै हाम्रोमा गाई बिक्रीमा छ, तपाईँहरूलाई गाई चाहिन्छ भने 1 लाख हो, साह्रै राम्रो गाई छ, आउनु न बरु गाई किनेर लानु न प्लिज। अनि दुईवटा खसी छन्, दुईवटा खसी पनि किनिदिनु न। निष्कर्ष thank you. मान्छे चाहिँ तपाईँ लास्टै सही हो यार, फ्यान हो म चाहिँ तपाईँको। आमै thank you सुबोधजी, thank you so much. बिगौती चाहिँ मलाई पनि राखिदेऊ है बिनु, मलाई पनि चाहियो बिगौती। अब त्यहाँ बसेर कसरी बिगौती दिनु हौ मैले चाहिँ, सरक्क आउनु छोडेर बिगौती अब कहाँ राख्नु, त्यहाँ जस्तो डिप फ्रिज नै हुँदैन यहाँ। यहाँ चड्याङ र मड्याङ गर्छ राति, फ्यान फ्रिज निभाउनै पर्छ हेर्नु। आउनु न, आएपछि तपाईँलाई ऊ खुवाउने क्या, ऊ बनाएर के अरे दीक्षित त दुध पकाउँदा पकाउँदा गरेपछि कुराउनी बनाएर खुवाउँछु। कसले पो रोज दिँदै हुन्थ्यो, thank you भन्नु पनि पाइनँ। निष्कर्षजी thank you so much. हजुर कस्तो नेचुरल, thank you Anita Oli. आउनु तपाईँलाई कुराउनी पक्का। बिनु डुडुपु पाटेला त गाइदिनुहोस् दिदी, हुडुपु पाटेला त्यस्तो गीत चाहिँ कहाँ छ फेरि? झापाको हिरोइन हो अरे त तपाईँ त अरे। म हिरोइन सिरोइन चाहिँ केही होइन, म बिनु हो। Thank you Sumanji for the gift. Thank you Anita ओलीजी। बिनु कान्तिपुरतिर के छ खबर? कान्तिपुरतिर नगएको त निकै पो भयो त हौ, जागिर छोडेको 1 वर्ष भयो, अब खबर सोधौँ पुग्नुपर्छ। त्यही भएर अहिले दसैँको बेलामा कान्तिपुर नजाउँ, बरु यहीँ दसैँ मनाउँ, टिका सिका मुछौँ, लगाउँ, दक्षिणा दिउँ, खसी ससी ढालौँ, खाउँ गम कि गम भन्छु है म चाहिँ। नाकको पोरा फुलाइदिनु न, आउँदैन है मलाई त्यस्तो तमास गर्न। सुमन खरेलजी thank you. Lots of love from Godavari, thank you so much. दिदी हजुरको भोइस कति राम्रो छ, thank you. You are त दुईवटा खसी रहेछ त, किन बेच्नु पर्यो? खुसी काट्ने खसी काट्ने रहेछ नि त दसैँमा, एउटा काट्ने रहेछन्। अँ, हाम्रोमा काट्ने हो त, आउनु न। Thank you Sumanji. दसैँमा चाहिँ हाम्रैमा आउनु है, हाम्रैमा आउनु। बिनुजी मल्टीमा thank you. Anup घिमिरेजी thank you, how sweet. Sundar Baral हजुर। मनिके मनिके मागे हिते मुदुए नुरा हेङ्गुमयाबी एविलेवी नेरिए नुवे नागे मागेनेत एहा मेहायावी सिहिवेवी मा हित लगम देवतना हुरपे मक पटलना रुए नारी मनहारी सुकुमाली नुबथमा हित लगम देवतना हुरपे मक पटलना रुए नारी मनहारी सुकुमाली नुबथमा मेनिके मागे हिते। अनि एउटा पनि काट्दैनन् भन्ने टिकटक भाइरल थियो नि। ए त्यो त गरिदिएको नि, यसो कस्तो रमाइलो लाग्यो नि, त्यतिकै गरिदिएको। हाम्रो काट्ने हो एउटा, आउनै राम्दै तपाईँ चाहिँ, तपाईँलाई राखिदिन्छु म, घरकै हो हाम्रो। कति दीक्षा कति भयो त बाख्रा पालेको? अनि त्यसपछि दुईवटा खसी चाहिँ बिक्रीमा छन्।
ए दुर्गे अमेरिकै जान आँटिछस् नि तँ चाहिँ 10 चोटि भइसक्यो पनि मलाई फोन गरे कि के अरे बाटो पिच गरेको सलललल परेको बाटो छ।
नजाने भन्दै त्यसलाई। दुईवटा खसी बिक्रीमा छन्। दुईवटा खसी एउटा, दुईवटा खसी एउटा गाई बिक्रीमा छ, आउनु होला लिन।
बिर्ता बजार बिचमा एउटा कचरा होला नआउनु त्यताबाट।
बनिया बानिया अमितजी thank you so much, how sweet. म फ्री है अब अरे।
राम्रो छ बाटो।
ल ल बस्नु एकछिन अब लाइभ हेरेर, म पनि एक्लै भएँ।
किन नाच्नु त बिने उफ्रेर
thank you Baniya Amitji, how sweet. कतरा कत्रा छन् हौ खसी?
बिने उफ्रेर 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 जिब्रो भट्न आँटिसक्यो, थोरै उफ्रिनु थोरै सक्ने भएको।
खसी भन्नाले भर्खर खसी भएका हुन्, साना हुन्, 4 महिने। बानिया अमितजी thank you. मानिके मागे हिते मुदुए नुरा हेङ्गुम्याबी एवी लेवी। स्क्रिन रेकर्ड हालिदिउँ टिकटकमा गीत गाएको रे। हालिदिनु है हालिदिनु। लौ 4 महिनामै बेच्ने रे। अनि धेरै छन् कि हाम्रोमा, 10वटा भइसके बाख्रा। अनि के चाहिँ गर्नु, पाल्न सक्नु परेन, मर्ने बेला भइसक्यो। त्यो 4वटा कान भएको तिनीहरू होइन, अर्कै दुईवटा खसी। दसैँमा काट्न मिल्छ र अरे? नाइ नाइ, साना छन्। हो र अरे? हो हो, आउनु है। बिर्तामोड हो लोकेसन चाहिँ, बिर्तामोडमा छ होइन। बिर्तामोड नयाँ बस पार्कदेखि तल, नयाँ बस पार्क उतापट्टि छ, यतापट्टि हाम्रो नयाँ बस पार्कको अपोजिट साइड दुईवटा बगानको बिचमा ग्राभेल गरेको बाटो छ, सुइँ आउनु। अनि छत्रप्रसाद गिरीको घर छ, अनि त्यहाँदेखि अलि वरतिर आएर खेमनाथ अधिकारीको घर कहाँ छ भन्नु, दुईवटा खसी आएर किन्नु है। अलि महँगै छ है, महँगो चाहिँ राम्रो खालको छ कि महँगो छ। म नै चारालीको हो, त्यसमा आउनु किनेर लानु नि त। गाई पनि बिक्रीमा छ एउटा। सन्चै हुनुहुन्छ? हजुर हजुर सन्चै छु। न्यु न्युजी। जीवन खड्का हाई। बुवाले भन्दै हुन्थ्यो होइन गाईको बिक्री फेसबुकमा हाल्दैन भनेर। अनि दीक्षालाई पठाउनु नि अलवेज घाँस काट्न, किन बेच्नु पर्यो, अर्को वर्ष ट्रिपल हुन्छ प्राइस रे। नसकेर दाइ नसकेर, मम्मी उहाँ सुत्नु भएको छ, लम्पसार परेर खुट्टा अपरेसन गरेको। बुवा बाख्रालाई घाँस काट्ने बुवा मात्रै, रुखको घाँस हामी काट्न सक्दैनौँ। त्यही पनि अब यो दसैँसम्म मात्रै हो, अब दसैँ तिहारपछि म पनि घर जान्छु, अनि काठमाडौँ जान्छु। खतरा बिजनेस चलाउनु भएको छ लाइफमा। अनि म पनि काठमाडौँ जान्छु, दीक्षा पनि कलेज जाँदैछ, अहिले पनि जाँदैछ, म मात्रै अहिले घाँस काट्ने, बुवा र म। अनि सक्नु परेन, मरिन्छ, बुवा पनि बिरामी। अहिले कहाँ छौ तिमी? अहिले म बिर्तामोड झापा। त्यही त। अनि कति पैसाको हो खसी? 10वटा खसी म किन्छु बिनुजी, मैले पनि खसी पालन गर्दैछु, प्रमिस किन्छु रे। 10वटा होइन नि दाइ, दुईवटा मात्रै हो हाम्रोमा त। गर्दैछु प्रमिस किन्छु रे। 10वटा होइन नि दाइ, दुईवटा मात्रै हो हाम्रोमा त, 10वटा होइन। कति प्राइसको? 25,000। गाई छ, गाईलाई चाहिँ 1.5 लाख, ए सरी 1 लाख। गाई पनि होइन हौ, भर्खर कोराली गाई, कोराली भर्खर भर्खर ब्याउन आँटेको हो। के खालको इन्टरनेट छ हौ हाम्रो त, छ्या।
I am new. Okay, म त पुरानै हो, म त 53 सालको हो। Big fan of you, thank you Sita न्यौपानेजी। ल है, मैले भनेको अब यति सस्तो खसी पाउनुहुन्न, राम्रा छन्, जति दिए पनि अगाउँदैनन्, न्याकनिक छैन, खाएको खाइ खाएको खाइ, बाख्रामा हुने बित्तिकै ए खोरमा हुने बित्तिकै फुत्त फुत्त निस्किने खालका। लिम्बू साबिया सबिया सन्चै हुनुहुन्छ हजुर? सन्चै। कसलाई के भएछ फेरि? कसलाई सर्पले टोकेछ फेरि? कहाँ छ टिकटक क्विन? फनी टिकटक बनाउनु हुँदैन अरे। बनाउनु भनेको घरि के पर्छ, घरि के पर्छ। दीक्षाको फेरि कलेज लाग्न थालिरहेछ, केही बनाउनु पाइरहेको छैन कि अहिले। त्यति कति दिक्क लाउनु जाने होला। हेलो बिन दिदी, के छ खबर? ठिकै छ। कता जानुभयो राम दाई? बोल्नै छोड्नुभयो त। ए, आउनुभयो। खसीको दाम रुपिस 25,000 इच नै के? जोडीको 25,000 जोडीको। राज कोदारजी, thank you so much. जोडी होइन, ओभरलोडले वेयर is दीक्षा? दीक्षा यहीँ छ। के अरे, जोडीको 25,000। कहाँ एउटाको 25,000 दिनु पऱ्यो नि। त्यत्रो होइनन्, भएको साना हुन् क्या, साना। दिजु हजुर कहाँ बस्नुहुन्छ? म घरमै। खाना खानुभयो? खाइसकेँ। हेलो सृष्टि ढकाल, टाउको दुख हौ दिदी, किन हो दिदी? हजुर प्रभा, परीक्षा दिन आउने हो कि नै? आउँदिनँ म त, त्यो फेल हुन को आइराख्ने झर्को। हिमाल राई हेलो। बोयर हो? होइन होइन, बोयर होइन, बोयर पनि छन् दुइटा, तर बोयर चाहिँ नबेच्ने। बोयर भन्दा नि बोयर हो कि हो कि जस्तो देखिन्छन् क्या। त्यो ठ्याक्कै बोयर पनि होइनन्, मिक्स छन् कि, मिक्स दुइटा चाहिँ। तर हो कि हो कि हो कि हो कि जस्तो देखिन्छ, तर हो, मलाई चाहिँ जहाँसम्म लाग्छ हो क्या, किनभने यहाँ तुन्द्रुङ तुन्द्रुङ अर्को कान पनि छ, दुईवटा कान छ। सस्तो भयो त अनि यहाँ एउटालाई लगभग 20-30 केजीकोलाई 400-500 डलर, 400-500 डलर, 20-30 केजीको 400-500 डलर भने चाहिँ कति? 40,000। त्यत्रो राम, किन त्यस्तो महँगो? अर्जुन राजाजी, thank you so much. त्यत्रो महँगो पर्छ? हाम्रो त पर्दैन त्यत्रो महँगो। हाम्रो त्यो 25,000 जोडी हो, फेरि ठुलो होइनन् कि, भर्खर जन्मेका। लास्टै महँगो भयो त नि राम दाइ त्यता नि, कस्तो महँगो। यता त ए नेपालमा आएपछि त तपाईँले 50वटा खसी किन्नुहुने रहेछ त्यहाँको खसी आउने पैसाले। यसो ज्ञानगुणको कुरा नि भन्नु न। अब योभन्दा ज्ञानगुण चाहिँ कस्तो गर्नु हो? मैले चाहिँ अब खसीको कुरा गरिरहेको छु। सिस, इन्टरमिटेन्ट फास्टिङ गर्नुहोस्, फास्ट वेट लुज हुन्छ अरे। होइन, मलाई त्यस्तो जरुरी अहिले घटिहाल्नु लडिहाल्नु भन्ने केही छैन। हेर्नु, त्यस्तो इन्टरमिडिएटवाला गरेर पनि कतिजना बिरामी भएको देखेँ। त्यो जिन्दगीभरको लागि बिरामी भएर बस्नुभन्दा आरामले घट्ने, मलाई केही बितेको छैन। घटिहाल्नु अहिले खतरा मिस वर्ल्डमा भिड्न आँटेको पनि होइन। दसैँ तिहार कटुन्जेलसम्म म मजाले घटिसक्छु। त्यही भएर तपाईँहरू पनि टेन्सन नलिनु मेरो, म त लिँदिनँ नै, मलाई थाहा छ, किनभने I love. ठिकै छ अर्जुनजी, पाउनु परेन, झन् युरोपमा खसी पाइँदैन, अन्ली भेडा। ए, भेडाको मासु खानुहुन्छ तपाईँहरू? मलाई त खसी, कुकुर, खसी, अनि त्यसपछि माछा, अनि त्यसपछि कुखुराको मासु बाहेक अरू घिन लाग्छ। परेवा खान्थ्यौँ हामी पहिला, परेवा पालेको थियो हाम्रोमा। यो पजामा सेट कहाँबाट ल्याएको तपाईँले? अनलाइन हो? कलर कम्बो कस्तो राम्रो रहेछ हो। Thank you so much. मैले चाहिँ यो काठमाडौँमै किनेको थिएँ, काठमाडौँमै किनेको, अनलाइन होइन। म अनलाइन मगाउँदिनँ कहिले पनि, मलाई एकदम इरिटेट लाग्छ त्यो के अरे पुतली देखाएर झुसुले भिडाउँछन् कि यो नेपालीमा, नेपालमा। अनि त्यही भएर धेरै नै पछुताएँ, पछुताएर पछुतो मानेर त्यो भिडियो हालेको देख्छु अनि इरिटेट लागेर आउँछ। हाम्रोमा चाहिँ खसी मात्रै छ है, खसी किन्ने भए चाहिँ भनिहाल्नु। दुईवटा खसी बिक्रीमा 25,000, 25,000 रुपियाँ जोडी, अनि एउटा गाई 1 लाखको, एकदम राम्रो मजाले दुध दिने खालको गाई छ। 12देखि 16 लिटरसम्म दिन्छ त्यो ब्याएपछि, 100% हो, किनभने हाम्रो त्यस्तै खालको गाईको सन्तान हो त्यो। सरक्क आएर किन्नु, नभए पछुताउनु पर्ला, मैले भनिदिइसकेको छु।
हजुर के पढिरहेको हो इसेन्च? म मास्टर्स। किन भोल्ट को हो दिदी? सिफियाल भनिदिनु पर्यो। धेरै गोरी देखेँ भनेर उ गरे होला, के अरे, सटायर हानेको होला। हाने हान भाइ, हाने हान। मैले फिल्टर युज गरे हो। घरमा गरिदिए पाक्छ। वेट घट्ने स्लिम टी कति छ मसँग? तिमी टाढा भयौ, नभए त नेचुरली स्किनी हुन्थ्यौ। एउटा बट्टा त्यो कस्तो बट्टा, के बट्टा हो त्यो भन्नु त? मतलब यहाँ पाउँछ रामदाई? पाउँछ भने त म त एउटा किन्थेँ नि।
के को बट्टा?
Thank you Shrishma, how sweet. Natural slim हुने अरे क्या त्यो बट्टा। एउटा आउनु भने एउटा बट्टा चाहिँ साइडमा हालेर ल्याउने पोको पारेर।
के को बट्टा हो विनय?
स्लिम हुने टी अरे, स्लिम टी। दिदीलाई कति राम्रो देखेको। त्यही त, त्यो डाँडे आरिसे फिल्टर युज गर्न पनि नपाउने। मैले युज गरेँ भनेर मरिहालेँ। कति भोल्टको उरे बत्ती रे, जतिसुकै होस् न, अर्काको के। मेड इन थाइल्यान्ड ए हो र? कस्तो खालको के नाम हुन्छ? मलाई उ गरेर फोटो खिचेर पठाइदिनु न बरु, म अनि किन्छु। घट्छ, घट्छ है त्यसले, घट्छ है, 100% हो। गरिरहेको छु एक्सर्साइज त अस्तिदेखि गरेको, अलिअलि अलिअलि घट्दैछु क्या। अब के चाहिँ गर्नु त हौ, अनि अस्ति अस्ति ध्यान पुऱ्याइन। अनि के, त्यो काबा भएपछि त्यस्तै हुँदो रहेछ। रोशन जमरकटेल, ए रोशन जमरकटेल, I'm fine. कस्तो हौ, इग्नोर नगर न्यु न्यु। ए 100चोटि कमेन्ट पढेपछि पनि पढ्दा पनि नहुने क्या मान्छेहरूलाई। किन किन तल हेरेर बोल्नु बोलेको हौ रे? त म डिस्क्राइब गरेँ 100%, but only take at night 'cause it makes you to go हो र। कालो टिका म्याचिङ, thank you. घट्नु पर्दैन धेरै, you look beautiful already. Thank you so much Arjun बिबिरजी। तर के गर्नु, आफ्नै लागि घट्न आँटेको, धेरै ड्यास ड्यास भए त्यो काम गर्न नि मतलब एकदम accept my guest request.
मलाई थाहा छैन नि त, बहिनीलाई भन्नु ल।
दुईवटा।